रोग भन्दा पनि अब हामी मैले क्याटेगोराइज गर्दाखेरि एउटा इन्फर्टिलिटीको कुरा गर्दा कि त फिमेल्स या मेल्समा we divide होइन। अब फिमेल्समा सबभन्दा मोस्ट कमन, लाइक मैले भने जस्तै, पोलिसिस्टिक ओभेरियन डिजिज भनेको त्यो ओभरीको कारणले होइन, ओभरीमा मल्टिपल फलिकल्सहरू देख्छौँ जसले हर्मोन्सको कमीले गर्दाखेरि त्यो फलिकल्सहरू जुन नर्मली महिनै पछि ओभुलेसन हुनुपर्ने हो त्यो हुनु सक्दैन। एभ्री पार्ट। अब जेनरल सिस्टमिक डिजिजमा गयौँ भने तपाईँको कुनै जेनेटिक कारणहरू, जेनेटिक डिजिजेसहरू छन् जुन चाहिँ हामीले वंशाणु भन्छौँ होइन, हामीले पेरेन्ट्सले दिएको हामीलाई, सो त्यसको कारण हुनसक्छ, मल्टिपल हुन्छ तिनीहरू पनि, मल्टिपल अबर्सन्स हुनसक्छ या बस्नै सक्दैन। त्यो that could be तपाईँको फिमेल पार्टनर या मेल पार्टनरले गर्दा, या तपाईँको ब्लड प्रेसर एकदमै हाई भएको छ या डायबिटिज भएको छ, त्यो भनेको हामी सिस्टमिक डिजिजेसहरूले गर्दाखेरि, या तपाईँलाई कुनै अटो इम्युन डिजिजहरू चाहिँ एकदम कमन भएको अहिले भनेको एसएलई हुन्छ, लुपस हुन्छ, तिनीहरूको कारणले। सो मल्टिपल हुन्छ। एनी इन्फेक्सन, एनी डिजिज तपाईँको बडीमा can hamper your fertility. कुनै लेट्स चाहिँ मेरो पहिलो सन्तान अबनर्मल छ भने नेक्स्ट सन्तान कस्तो हुन्छ, त्यो जेनेटिक वंशाणु रोगबाट आएको पेरेन्ट, कुनै पेरेन्टबाट आएको छ, त्यो टेस्टिङ सुद्धा पनि अब नेपालमा हुन थालेको छ होइन। सो त्यसलाई हामीले प्रिजेनेटिक टेस्टिङ भन्छौँ, मतलब एम्ब्रियोजमै हामीले टेस्ट गर्छौँ कि यो एम्ब्रियो नर्मल छ कि छैन। अहिले हामीले यो न्यु इयरको उपलक्ष्यमा चाहिँ दिएको तपाईँलाई छुट भनेको आइभिएफको प्याकेजमा चाहिँ अराउन्ड 50,000को छुट दिइरहेछौँ। त्यसमा तपाईँको सिमेन एनालिसिस मतलब शुक्रकीटको जाँच र टिभिएस भनेको ट्रान्सभजाइनल अल्ट्रासाउन्ड अथवा फिमेलको भिडियो एक्सरे भजाइनाबाट गर्ने, उसको चाहिँ फ्रीमा हुन्छ र ब्लडको टेस्टहरूमा पनि हामीले कति पर्सेन्टको छुटहरू दिएको छौँ है।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक। मूलत यो कार्यक्रम अल्का अल क्योरमा, your ultimate guide to health and wellness program brought to you by Alka Hospital Private Limited, Jawalakhel, Lalitpur. We care to cure भन्ने नारा बोकेको यो ISO 9001:2015 certified hospital अल्का अस्पताल प्राइभेट लिमिटेड, जावलाखेल, ललितपुरद्वारा प्रायोजित यो कार्यक्रम यहाँले श्रोता तथा दर्शक हरेक शनिबार यही बेलामा अथवा भनौँ साँझ 5 बजेदेखि 6 बजेसम्म हेर्दै सुन्दै आइरहनु भएको छ रेडियो आहाका विभिन्न सोसल नेटवर्क मार्फत पनि। र अवश्य पनि आजको कार्यक्रममा पनि एकजना अतिथि डाक्टरका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त यो कार्यक्रमलाई यहाँहरूले श्रोता तथा दर्शक रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत, हाम्रो वेबसाइट मार्फत पनि सुन्न सक्नुहुन्छ। हाम्रो पात्रो एप मार्फत पनि यहाँले हामीलाई संसारभरिबाट सुन्न सक्नुहुन्छ भने हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि गएर यो कार्यक्रम डाइरेक्ट एकदमै रियल टाइममा हेर्न, सुन्न अनि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ र जुन डाक्टरसँग हामी कुराकानी गर्छौँ उहाँ डाक्टरलाई प्रश्न पनि राख्न सक्नुहुन्छ। यहाँहरूले हामीले हाम्रो अफिसियल टिकटकबाट पनि यहाँहरूले लाइभ हेर्न र प्रतिक्रिया दिन सक्नुहुन्छ भने हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि गएर यहाँहरूले विभिन्न डक्टर्सको इन्टरभ्युज इन्जोय गर्न सक्नुहुन्छ जो अल्का अस्पताल प्राइभेट लिमिटेड, जावलाखेल, ललितपुरमा कार्यरत हुनुहुन्छ। त अब अवश्य पनि आजको यो कार्यक्रम विशेष कार्यक्रम छ। विशेष कार्यक्रम यस अर्थमा कि आज हाम्रो स्टुडियोमा आमन्त्रित अतिथि हुनुहुन्छ डाक्टर निकिता ढकाल। अब पछाडि ब्यानरमा पनि यहाँले देखिरहनु भएको छ, यो ब्यानर के होला यसको म एक्सप्लेन पनि गर्छु, निकै ब्युटिफुल छ ब्यानर। डाक्टर निकिता ढकाल सुप्रसिद्ध स्त्री रोग विशेषज्ञ, अब्सटेट्रिसियन र त्यसै गरी गाइनोकोलोजिस्ट तथा वरिष्ठ आइभीएफ एन्ड फर्टिलिटी स्पेसलिस्ट हुनुहुन्छ। आइभीएफ पद्धतिद्वारा महिलाहरूको गर्भधारण गर्न सक्ने वा सन्तान सुख प्राप्त गर्न सक्ने विषयमा विशेषज्ञता उहाँले हासिल गर्नुभएको छ। MBBS, MD, fellowship Indian Council of Medical Research इन्डियाबाट दीक्षित हुनुहुन्छ, NMC number 7391। र अवश्य पनि आजको उहाँको उपस्थिति भने विशेष छ, यहाँहरूलाई जानकारी दिइहालौँ, किनकि त्यस्तो त अब मैले भन्नै पर्ने हुन्छ आजको यो समग्र जानकारी कि नयाँ वर्ष 2083 सालको उपलक्ष्यमा निसन्तान दम्पतिहरूको लागि एकदमै स्वर्णिम अवसर पनि रहेको छ। यो आइयुआई उपचार सेवा अब निःशुल्क र आइभीएफ प्याकेजमा रु 50,000को भारी छुट पनि दिने कार्यक्रम रहेको छ। अब यो के हो, कस्तो हो, कार्यक्रम एकदमै सुन्दै हेर्दै गर्नुहोला। निःशुल्क डाक्टर परामर्श, निःशुल्क टिभीएस जाँच, निःशुल्क वीर्य जाँचदेखि लिएर ल्याब परीक्षणमा पनि 20% छुट अल्का अस्पताल प्राइभेट लिमिटेड जावलाखेल ललितपुरमा यो दिइराखिएको छ। र यो अफर भने वैशाख 1 गतेदेखि वैशाख 31 गतेसम्म जारी छ। त्यो हुनाले यहाँले तुरन्तै सम्पर्क राख्न सक्नुहुन्छ। र अब यो बारेमा जानकारी हामी दिनेछौँ। त्यसो त अल्का अस्पतालमा अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग र यो प्रसुति सेवा उपलब्ध छ। हामीले जानकारी पनि दिइरहेका छौँ विज्ञापन मार्फत यहाँलाई बारम्बार। र आउनुहोस्, यो विषयमा कुराकानी गर्नको लागि डाक्टर निकिता ढकाल स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। Doctor Nikita Dhakal, welcome to our show. कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्ते, thank you so much.
र अब जस्तो नर्मली आजको कुराकानी कसरी म सुरुवात गर्न चाहन्छु भने विश्वमा र नेपालमा नि डाक्टर साहब यो निसन्तान सम्बन्धी समस्याको अवस्था कस्तो छ समग्रमा हेर्दाखेरि?
सो अब if you talk about world wide, नेपालमा साउथ इस्ट एसियाको कुरा गरौँ हामी चाहिँ, since we are living in that part of the world होइन। हाम्रो साउथ इस्ट एसियामा हामीले हेर्दाखेरि चाहिँ इन्डिया, नेपाल, चाइना गन्यौँ भने हामीले अराउन्ड 10 to 15% चाहिँ देख्छौँ। नेपाल मात्रै छुट्टै लिँदाखेरि अब there was a study conducted केयुमा, त्यसमा हेर्दाखेरि चाहिँ around 9.6% of all women suffer from infertility, मतलब निसन्तानको पर्सेन्टेज चाहिँ हामीले अराउन्ड सो एउटा भेगली हेऱ्यौँ भने चाहिँ तपाईँको 10देखि 15% वुमेनहरूमा देखियो। अब यो चाहिँ या सो अब यो चाहिँ बढिरहेको छ अहिले।
टोटल वुमन मध्येमा।
Every year, every day we see changes.
okay.
हामीले किन बढिरहेछ भने मेन रिजन भनेको तपाईँको लाइफस्टाइल, हाम्रो लाइफस्टाइल, हाम्रो इन्भाइरोमेन्टल इस्युज, कुनै कुरा पनि प्योरिटी छैन होइन, everything is polluted.
ठिक छ, त्यसमा म आउँछु। भनेपछि ग्राफ इन्क्लाइनिङ छ।
Yeah, inclining graph, yeah.
Well anyways, यो विशेष अफरको बारेमा कुराकानी गर्नुभन्दा अगाडि सर्वप्रथम मलाई यो स्पष्ट पारिदिनुहोस्, यसमा जाँदै थियौँ हामी, आजको दिनमा महिला र पुरुष निसन्तान हुनुको प्रमुख कारण के हो? म यसैमा जाँदै थिएँ। भनौँ न, यसमा फल्ट महिला पुरुष दुवैको हुन्छ कि बराबर हुन्छ कि के हुन्छ, मलाई यो जानकारी दिनु न पहिला।
This is very important, सबभन्दा इम्पोर्टेन्ट कुरा किन, why?
Very important. किन निसन्तान हुन्छ?
Because पहिला हामीले अब सुन्दाखेरि हेर्दाखेरि पनि हाम्रो साइड अफ the वर्ल्डमा के हुन्थ्यो, अलवेज फिमेल वर ब्लेम्ड होइन, केटी मान्छे, the wife yeah the partner, female partner जहिले पनि आइमाई मान्छेकै फल्ट हो भनेर हामी ब्लेम।
हो हो हो, अझ ग्रामीण क्षेत्रमा त झनै छ, गाउँघरतिर महिलाकै गल्ती भनेर है।
यस हो, अहिले जसको होस् तर महिलाकै गल्ती भनेर जहिले पनि हुन्थ्यो। तर अहिले चाहिँ धेरै लाइक there is changes अनि पिपल are more अवेर, धेरै अवेरनेस भइसकेको छ र केटा मान्छे र केटी मान्छे दुइटैमा we don't see much difference है। अब हामीले 50% केटीहरूको फल्ट देख्यौँ भने त्यसमा 40% मेल्सहरूको पनि फल्ट देख्छौँ र 10%मा बोथ पार्टनर्स या अननोन कज राखेको हुन्छ हामीले है। So but it is the graph is equally, they are side by side, दुइटैको हुन्छ। सो बट that depends. अब तपाईँले अब त्यसमा अगाडि बढ्न अगाडि तपाईँले भन्न खोजेको मतलब it's both same नै हो, नट आइमाई मान्छेको मात्रै फल्ट या पुरुषको मात्रै फल्ट भनेर हुँदैन, बराबरी नै छ।
बराबरी नै छ। भनेपछि धेरै जसो आजभोलि केटा र केटीहरू करियर बनाउने क्रममा ढिलो विवाह गर्छन्, यही नै निसन्तानको कारण हो भन्ने भाष्य पनि छ व्यापक, यसलाई कसरी भन्नुहुन्छ?
होइन, यही नै हो भनेर त भनिँदैन, बट यस यो पनि हो भनेर we can say that. See, सबभन्दा मोस्ट कमन कज यो हो भनेर हामीले भन्न सक्दैन।
सक्दैन।
सबभन्दा most common cause if I have to say 1 in every 10 patients मैले हेर्दाखेरि पोलिसिस्टिक ओभेरियन डिजिज हुन्छ। That is फिमेल्समा हेर्दाखेरि है, पोलिसिस्टिक ओभेरियन डिजिज के कारणले हुन्छ? मान्छेको लाइफस्टाइलले गर्दाखेरि है। लाइफस्टाइल केले? खानपिन भयो, आफ्नो the air we are breathing, the toxin होइन, कुनै कुरामा जस्तो मैले अघि भने कुनै कुरामा पनि प्योरिटी छैन, त्यसको कारणले।
खानपिनले, pollution छैन, विषादीयुक्त तरकारी, एउटा फन्डा यो पनि आएको थियो, त्यो खाएर होइन, सागमा, फलफुलमा,
यस एक्ज्याक्टली, अहिले त एक्ज्याक्टली यस हो, सागमा इभन रायोको सागमा सबभन्दा त्यो के हालेर दे यति धेरै तपाईँको पेस्टिसाइड्सहरू हालेर।
इभन अहिले त चामलमा डाक्टर साहब, चामलमा अस्ति भर्खर एउटा डेटाले भनिरहेछ कि चामलमा असाध्यै धेरै विषादी मिसाइएको भनेर प्रमाणित नै भयो भनेर।
यस हो,
भनेपछि यो विषादीले पनि इफेक्ट पार्छ।
Very very much, very much. त्यसमा चाहिँ तपाईँको एगको क्वालिटीमा, एगको काउन्टमा, नम्बरमा, यिनीहरूमा एकदम धेरै असर गर्छ।
भनेपछि त युवा अवस्थाबाटै सावधानी अपनाउनु पर्ने रहेछ, होइन त?
हो। हो नि।
यो निसन्तान जुन होइन्छ नि, त्यस्तो भने खानपानमा ध्यान दिनु पर्यो एक। अर्को कुरा त्यसो भए मलाई यो भनिदिनुहोस् न त, विवाह गर्ने एक्युरेट उमेर कति हो त?
अब सी, we can not से विवाह गर्ने एक्युरेट उमेर के हो भनेर चाहिँ हामीले तोक्न सक्दैनौँ त्यो। तर यस, how can we, अब त्यो भनेको अर्को टपिक हो है, तर तपाईँले कसरी त्यसलाई हामीले हेल्प गर्न सक्छौँ, आफ्नो आफ्नो चोइस हेर्नु। विवाह कसैले 20sमै गर्न चाहन्छन्, कसैले 30sमा गर्न चाहन्छ, होइन?
चाहन्छन्, तर 40sमा गर्नलाई के भन्नुहुन्छ फेरि?
किनभने कसैको लागि that's okay, it's their choice, but they have a choice of freezing their eggs, होइन? इफ आफ्नो करियरलाई, आफ्नो स्टडिजलाई कसैले इम्पोर्टेन्स दिन्छ भने त्यो भनेको हाम्रो चोइस हो। मैले आफ्नो स्टडिजलाई इम्पोर्टेन्स दिएँ र मैले मेरो बच्चा म पछि जन्माउँछु, if I want, it's my choice कि मैले 35 वर्षमा जन्माउँछु। तर त्यो अगाडि त मेरो चोइस छ नि त, मैले मेरो अन्डालाई फ्रिज गरेर राख्ने चोइस त छ नि त, होइन?
ओके।
सो यङ एजमा, let's say late 20sमा या अर्ली 30sमा हामीले उसाइट फ्रिजिङको एउटा तपाईँलाई दिएको छौँ। We have given you a choice, you can freeze your eggs so that later on whenever you want, तपाईँले चाहेको समयमा तपाईँले आफ्नो बच्चा जन्माउन चाहन्छ, तपाईँले आफ्नो चाहेको समयमा you can get married, you have the choice to bear a child whenever you want, होइन?
Definitely त्यो त हो नै, त्यो त आफ्नो अधिकारको कुरा पनि हो। तर नि डाक्टर साहब, नर्मली अब फर्टिलिटीको कुरा गर्दा महिलाले कति वर्षसम्म बच्चा जन्माउने क्षमता राख्छिन् अथवा उनको
क्षमता त मान्छेले इभन हाम्रो क्लिनिकमा आउँदाखेरि मान्छेले 40, 42मा पनि अब नपाएपछि त if you don't have one child also, you're trying for 10 years, 15 years, तपाईँले बच्चा पाउन सक्नुहुन्न भनेर हुँदैन। तपाईँले नै कतिपल्ट देख्नुभयो होला, पढ्नुभयो होला, कति मेनोपजले पनि पाइरहेको हुन्छन्।
हो
तर त्यही हो, अलिकति मान्छे एजेड भएपछि त्यसको चाइल्ड बेयरिङ केपेबिलिटिज कस्तो छ। जस्तो I think इन्डियामा चाहिँ they've set up a rule कि you can do IVF only यो सर्टन एजमा, I think 55 some पछि गर्न दिँदैन उनीहरूले, किनभने एउटा मटर्नल एज, पटर्नल एज अलिक बुढो भएपछि त्यो बच्चालाई हुर्काउने क्षमता हुन्छ कि हुँदैन भनेर।
दिँदैन। तर सक्न त के 55 पछि पनि सकिन्छ?
मेनोपज भएको छैन भने मान्छेले जन्माएकै छ, मेनोपज हुँदाखेरि पनि it is a bit, see, it's not completely सक्दैन भन्दैनौँ हामी, तर जबसम्म महिनावारी भइरहेको छ मान्छेको, जबसम्म महिनावारी भइरहेछ, अन्डा नभएर पनि अहिले त अब चोइसेस छ कि डोनर एग्स, अल्दो अहिले हामीले गरेको छैनौँ, होइन, त्यो that is another story, but they had a choice कि डोनर एग, डोनर एम्ब्रियोबाट गर्न सक्छन् मान्छेहरूले। अल्दो अहिले चाहिँ हाम्रो गभर्मेन्ट ह्यासल्सहरू भएर हामीले गरेको छैनौँ यो सबै, होइन?
ए भनेपछि एग डोनेसनका कुरा गर्छौँ कि हाम्रोमा छैन त्यो, होइन?
अहिले गर्नलाई गभर्मेन्टले स्टप गरेको छ, त्यसैले हामीले गरेको छैनौँ।
अलराइट, यो पनि कुरा हो। ल त्यसो भए यसलाई अलिकति इलाबोरेट गर्दै जाउँ, होइन? र यो जुन धुमपान, मद्यपान, भनौँ न स्ट्रेस, डायट, लाइफस्टाइल अथवा मोटोपना, ओबेसिटीले कति असर पार्छ? यसले पनि असर पार्छ
असर गर्छ। This all of this comes तपाईँको लाइफस्टाइलमै आयो नि त, होइन?
एकदम, होइन? यो अकुमुलेसन हो, एउटा सबै कुराहरूको मिक्सअप हुन्छ, होइन?
यस, तपाईँको सुर्ती, खैनी, सिगरेट, यिनीहरू सबैमा निकोटिन, म्याग्नेजियम यो सबै हुन्छ नि त, होइन?
त्यहाँ हुन्छ नि त, पनि असर पार्छ।
तिनीहरूले गर्छ, गर्मी वातावरणहरूले गर्छ।
ओके, भनेपछि अब जस्तो कस्ता रोगहरूले, यहाँले भन्नुपर्दा एज अ डक्टर, कस्ता कस्ता रोगहरूले सन्तान प्राप्तिमा असर गर्छ?
रोग भन्दा पनि अब हामी मैले क्याटेगोराइज गर्दाखेरि एउटा इन्फर्टिलिटीको कुरा गर्दा कि त फिमेल्स या मेल्समा we divide, होइन? अब फिमेल्समा सबभन्दा मोस्ट कमन, लाइक मैले भने जस्तै, पोलिसिस्टिक ओभेरियन डिजिज भनेको त्यो ओभरीको कारणले, होइन? ओभरीमा मल्टिपल फलिकल्सहरू देख्छौँ, जसले हर्मोन्सको कमीले गर्दाखेरि त्यो फलिकल्सहरू जुन नर्मली महिनै पछि ओभुलेसन हुनुपर्ने हो, त्यो हुनु सक्दैन हर्मोन्सहरूको, गर्भाशय तपाईँको ओभरिजको कारणले, अन्डाकोषको, होइन, अन्डाले गर्दाखेरि।
गर्भाशयको कारणले, त्यो ओभरेजको कारणले,
सो त्यसले गर्दाखेरि एउटा त्यो सबभन्दा कमन। अर्को भनेको तपाईँको ओभरिजमै सिस्टहरू भयो, ओभरिज होइन, ओभरिज र पाठेघर छुट्टै हो।
पाठेघर
एउटा तपाईँको पाठेघर भनेको जहाँ बच्चा बस्छ, त्यससँग कनेक्टेड ट्युब्स हुन्छ र ओभरिज हुन्छ।
छुट्टै भयो जस्तो।
ओभरिज भनेको जहाँबाट अन्डा निक्लिन्छ त्यो बच्चा बन्नलाई है।
Okay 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 okay.
So त्यो तपाईँको अन्डा, अब अहिले we are talking about ovaries, ओभरिजमा कुनै सिस्ट भयो, ओभरीमा रिजर्भै कम भयो, इभन यङ केटीहरूमा देखिरहेछौँ आजकल 25 वर्ष 24 वर्षको केटीहरूको अन्डाको मात्रा नै एकदम कम भयो। Again we come to lifestyle, त्यसले गर्दाखेरि हो या हेरिडिटी हुन्छ फ्यामिलीले गर्दा, कुनै जेनेटिक कारणले हुनसक्छ।
यिनै कुराहरूले गर्दा।
नेक्स्ट we go to ओभरीसँग टाँसेको ट्युब हुन्छ, तपाईँको ट्युब ब्लक भयो या ट्युबमै कुनै समस्या भयो, इन्फेक्सन भयो, त्यसको कारणले हुनसक्छ। अब पाठेघरमा जानुभयो, कुनै फाइब्रोइड छ या पाठेको लाइनिङहरू राम्ररी बन्न सकेन, जहाँ बच्चा बस्ने घर भनेको तपाईँको पाठेघर हो। पाठेघरभित्र पनि एन्डोमेट्रियल लाइनिङ हुन्छ। त्यो एन्डोमेट्रियल लाइनिङहरू राम्ररी बनेन, बढेन या त्यहीँनिर कुनै पोलिपहरू छ या सिस्टहरू छ या तपाईँको फाइब्रोइड्सहरू छ भने त्यो पनि एउटा कारण भयो। अब तपाईँको तल गयौँ भने सर्भिक्स हुन्छ, सर्भिक्सको कारणले हुन्छ। सो एभ्री पार्ट। अब जेनरल सिस्टमिक डिजिजमा गयौँ भने तपाईँको कुनै जेनेटिक कारणहरू, जेनेटिक डिजिजेसहरू छन् जुन चाहिँ हामीले वंशाणु भन्छौँ होइन, हाम्रो पेरेन्ट्सले दिएको हामीलाई, सो त्यसको कारण हुनसक्छ।
हजुर हजुर।
मल्टिपल हुन्छ तिनीहरू पनि, मल्टिपल अबर्सन्स हुनसक्छ या बस्नै सक्दैन, त्यो that could be तपाईँको फिमेल पार्टनर या मेल पार्टनरले गर्दा, या तपाईँको ब्लड प्रेसर एकदमै हाई भएको छ या डायबिटिज भएको छ, त्यो भनेको हामी सिस्टमिक डिजिजेसहरूले गर्दाखेरि, या तपाईँलाई कुनै अटो इम्युन डिजिजहरू चाहिँ एकदम कमन भएको अहिले भनेको एसएलई हुन्छ, लुपस हुन्छ, तिनीहरूको कारणले।
त्यो फेरि अर्को अर्को।
सो मल्टिपल हुन्छ, एनी इन्फेक्सन, एनी डिजिज तपाईँको बडीमा can hamper your fertility.
तर पनि चाहना भयो भने त धेरै ठुलो उज्जवल आशा देखाइदिनु भयो डाक्टर साहब कि जुनसुकै बेलामा पनि हामी तयार छौँ तपाईँलाई सन्तान दिन भने जस्तो आशा देखाइदिनु भएको छ। बडो मिठो कुरा लाग्यो मलाई यहाँको। कहीँ पनि कुनै कुरालाई पनि 100% भन्नुहुन्न यहाँले, जे कुरामा पनि पोसिबिलिटिजहरू छ भन्ने कुरा भनिरहनु भएको छ। अब उपचार विधिबारे आउन त त्यसो भए होइन, आजको दिनसम्ममा निसन्तान यो समस्याको उपचार विधिको कुरा गर्दा कति प्रोग्रेसिभ र एडभान्स भएको छ अहिलेको मेडिकल टेक्नोलोजीमा?
Very see very छ। हामी we have पहिला we started very let's say हामीले आइयुआई मात्रै गर्थ्यौँ या इन्डक्सन मात्रै गर्थ्यौँ होइन।
गर्थ्यौँ
अब त नेपालमै बेसिकली यति धेरै, हजुर, नेपालभरि अल्का अस्पतालमै भनौँ या कति धेरै आइभिएफ सेन्टर्सहरू खुलिसक्यो नि त अहिले त होइन।
नेपालमै, अल्का अस्पतालमै।
We have so many and plus we don't have to, हामी बाहिर जानै पर्दैन क्या। मान्छेहरू अहिलेसम्म पनि इन्डिया जान्छन् होइन उपचार गर्नलाई, बर्डर एरियाको उनीहरूलाई थाहा नै छैन कि we have that, हामीसँग त्यो सुविधा छ, नेपालमै छ भने सिलगढी पुगिरहेको हुन्छ, कोही सिक्किम पुगिरहेको हुन्छ, कोही दिल्ली पुगिरहेको हुन्छ। त्यो भनेको त डबल खर्च भयो नि त।
हो नि, हो नि, हो नि।
एउटा बस्ने, प्लेनमा चढेर जानु पर्यो या whatever any means of ट्रान्सपोर्टेसनमा भयो, त्यहाँ बस्ने अर्को खर्च, प्लस त्यो आइभिएफको खर्च, अन्जान ठाउँमा मान्छेको ल्याङ्ग्वेजको प्रब्लम है, त्यो सबै गर्नु पर्दैन।
दुःख मात्रै होइन।
अब एभ्रिथिङ यहीँ छ। यहाँसम्म त अब हाम्रो जेनेटिक टेस्टिङहरू पनि, जस्तो अब कुनै let's चाहिँ मेरो पहिलो सन्तान अबनर्मल छ भने नेक्स्ट सन्तान कस्तो हुन्छ, त्यो जेनेटिक वंशाणु रोगबाट आएको पेरेन्ट, कुनै पेरेन्टबाट आएको छ, त्यो टेस्टिङ सुद्धा पनि अब नेपालमा हुन थालेको छ होइन।
ए ओके ओके ओके।
सो त्यसलाई हामीले प्रिजेनेटिक टेस्टिङ भन्छौँ। मतलब एम्ब्रियोजमै हामीले टेस्ट गर्छौँ कि यो एम्ब्रियो नर्मल छ कि छैन, यो हाल्न मिल्छ कि मिल्दैन भनेर हामीले त्यो पनि नेपालमा इम्प्रोभाइज भन्दा पनि you can test it.
त्यो इम्प्रोभाइज हुन्छ।
See, I have 5 embryos, मैले सबै 5 एम्ब्रियोजको प्रिजियस टेस्टिङ गर्न पठाइदिएँ, जेनेटिक टेस्टिङ, र त्यसमा मैले दुईवटा नर्मल पाएँ, 3वटा अबनर्मल पाएँ भने मेरो चोइस छ नि त, मैले त्यो 3टा अबनर्मललाई हटाइदिएर दुईवटा नर्मल त हालिदिनु मिल्यो नि त। So then she has more chances, the parents have more chances कि they will have a healthy baby जुन एजमा पनि।
Okay, right. कि healthy healthy baby पाउनुको लागि। ओके, राइट, त्यो त झन् राम्रो चोइस भयो होइन।
हजुर, सो त्यहाँसम्म हामी प्रोग्रेस भइसकेको छौँ and still people are still going to India भन्दाखेरि हामीलाई पनि अब अलिक नराम्रो लाग्छ।
भनेपछि एउटा कुरा मलाई यससँग जोडेर दुईवटा कुरा भनिदिनुहोस्। एउटा त इन्डियामा र यहाँ कुनै फरक छैन भन्ने कुरा गरिहाल्नुभयो होइन, एकदमै इकोनोमी पनि भइहाल्यो, धेरै कुराले राम्रो छ।
यस,
तर यो डोर टु डोर खुलेको अहिले यो फेसन जस्तो खुलिरहेको यो कतिको सेफ छ यो, अथवा कतिको लेजिटिमेट छ, अथवा यो तरिकाले कति राम्रो छ, न्यायिक छ भन्ने कुरा हो कि कसरी देख्नु भएको छ? के सबै एकदमै कहीँ गएर जस्तो नराम्रो ठाउँमा गर्दा दुःख पाइन्छ भन्ने प्रश्न त्यो सधैँ it's always that होइन, यसलाई के भन्नुहुन्छ?
होइन, अब यस्तो हो नि त, आइभिएफ सेन्टर खोल्नु is not easy. See, जसले पढेर आउनुभएको छ, जसले एउटा फेलोसिपको डिग्री लिएर आउनुभएको छ, we have to go through so many processes नि त। यत्तिकै म एउटा हस्पिटल खोल्छु भनेर त खोल्दैन, लाइसेन्सै पाउँदैनौँ हामीले।
हुँदैन।
सो हामीले जसले खोल्नु भएको छ, सो उहाँहरूले पनि एउटा डिग्री लिएर आउनुभएको छ, plus we go through Nepal Medical काउन्सिलबाट जान्छौँ, त्यहाँबाट सर्टिफिकेट पाउँछौँ, then we register that गएर मन्त्रालयमा, त्यसपछि बल्ल हामीले खोल्नु पाउँछौँ। सो त्यो सबै त I guess कि चेक गर्छन् मान्छेले।
नहोला भन्नुहुन्छ यहाँ, गर्छन् मान्छेले भन्ने कुरा हो होइन। जस्तो आइयुआई र आइभिएफ यो टेस्ट ट्युब बेबी प्रक्रिया अझ खुलेर बताइदिनुहोस् न। नर्मली कुन अवस्थामा आइयुआई पर्याप्त हुन्छ र कुन अवस्थामा आइभिएफ आवश्यक पर्छ, यो कुरालाई भनिदिनु न। नर्मली अब जस्तो अघि नै वीर्य जाँचको कुरा पनि गर्न बाँकी नै थियो, यसलाई पहिला गरिदिनुहोस् न, क्लियर गरिदिनु न।
सो बिफोर आइयुआई भन्नुभन्दा अगाडि पनि म तपाईँलाई भन्छु, what type of couples need IVF भनेर, या what category of couple need to come to a doctor होइन, कहिले भिजिट गर्ने भनेर म कुरा गर्दाखेरि चाहिँ 1 इयर होइन, अफ ट्राइङ टु कन्सिभ।
Right. Yes.
जस्तो मेरो बिहा भएको या मैले ट्राई गरेको, बच्चा ट्राई गरेको एक सालसम्म पनि ट्राई गर्यो, मतलब एक महिना ट्राई गर्ने या 2 महिना ट्राई गरेर हुँदैन।
हो, म त्यही भन्दै थिएँ, कति पिरियडसम्म, एक वर्षमा कोसिस गर्दा पनि भएन।
You have to at least try for a year and still you can not conceive है।
हुँदैन।
सो त्यसमा you come to a doctor, डक्टरले तपाईँलाई सबै हेर्नुहुन्छ, तपाईँको जाँचहरू गर्नुहुन्छ, ब्लड टेस्ट, तपाईँको हिस्ट्रीदेखि लिएर everything. Both husband and wife should always go together, किनभने दुइटैको प्रब्लम हुनसक्छ।
दुइटैको प्रब्लम अघि नै भनिहाल्नुभयो, 50-50 हुन्छ।
हजुर
केटाको वीर्यमा समस्या होला होइन, अनेकन समस्याहरू आइपर्छन्।
हजुर हजुर।
हजुर, Please continue.
So हामीले सबै जाँचहरू गरेपछि then we see, then we decide. तपाईँको ब्लडको टेस्ट हुन्छ, तपाईँको अल्ट्रासाउन्ड हुन्छ, श्रीमानको ब्लडको टेस्ट हुन्छ, उहाँको शुक्रकिटको जाँच हुन्छ, प्लस एउटा ट्युबको टेस्ट है, त्यो गराउँछौँ। So these are the basic investigations that we do.
Right.
यसमा let's say सबै कुरा नर्मल छ तपाईँको होइन, त्यही पनि कन्सिभ भइरहेको छैन भने फर्स्ट स्टेपमै तपाईँलाई we see the age है। सबभन्दा पहिला अब let's say they young couple भनौँ, अब मैले तपाईँलाई इक्जाम्पल दिँदाखेरि 28-29 वर्षको कपाल छन् रे होइन, उनीहरूको रिजर्भ पनि राम्रो छ, एएमएच रे भ्याल्युहरू सबै राम्रो छ रे, ट्युबहरू पनि खुल्ला छ अरे। Then what we do is हामीले पहिला फलिकल मोनिटर गर्छौँ, उसलाई हेर्छौँ कि कसरी निक्लिरहेछ, उसको अन्डा निक्लिरहेछ कि छैन। पहिला त महिनावारीको दोस्रो दिनमा फर्स्ट टेस्ट हुन्छ, जाँच हुन्छ, अल्ट्रासाउन्ड हुन्छ। त्यसपछि चाहिँ 10 दिनमा बोलाउँछौँ या 9 दिनमा बोलाउँछौँ र हेर्छौँ अन्डा उत्पादन भइरहेछ कि छैन। अनि त्यो फलिकललाई मोनिटर गर्छौँ। Let's चाहिँ त्यतिखेर अन्डा एउटा निक्लिरहेको छ अरे, त्यो फलिकललाई मोनिटर गर्छौँ र ल यो तपाईँको सेफ टाइम हो, जब अन्डा फुट्न आँटेको हुन्छ, अब तपाईँले सम्पर्क राख्नुभयो भने चाहिँ this is your fertile period, तपाईँ अब राख्नुहोस् भनेर भन्छौँ। यो 1-2 महिनासम्म गरेर पनि भएन भने then we go to the next step, त्यो भनेको आइयुआई अथवा इन्ट्रायुटराइन इन्सेमिनेसन। यसमा it's a basic, it's not a very OPD बेसको, तपाईँको ओपिडी बेसमै गर्छौँ हामीले। श्रीमानको शुक्रकिट चाहिँ एटलिस्ट 10 मिलियन हुनुपर्छ र मोटिलिटी एकदम गुड हुनुपर्छ। श्रीमानको शुक्रकिट लिएर हामीले प्री वास गर्छौँ, प्री वास गरेर पोस्ट वासको स्याम्पल चाहिँ अझै राम्रो हुन्छ र डिरेक्टली तपाईँको फिमेलको एउटा क्याथेटर, आइयुआई क्याथेटरद्वारा हामीले फिमेलको युट्रसभित्र हालिदिने हो। So what we are doing here is हामीले खालि एउटा डिस्टेन्स कट सर्ट गरेको, जहाँ नेचुरली सम्पर्क राख्दाखेरि जहाँ भजाइनामा डिपोजिट भइरहेको छ स्पर्म, हामीले त्यो डिस्टेन्स कट सर्ट गरिदिएर सफा एन्ड मोटाइल स्पर्म्सलाई तपाईँको पाठेघरभित्र हालिदिइरहेछौँ। अलिकति 50% of distance cut short गर्दै हेल्प गरेको है यो चाहिँ। अलङ विथ फलिकुलर मोनिटरिङ हामीले जब अन्डा फुट्ने टाइम हुन्छ त्यतिखेर हालिदिन्छौँ। रेस्ट अफ the work सबै पाठेघरभित्रै हुन्छ है। अब यो फर्टाइल चाहिँ they young couple, reserve राम्रो छ, दुइटै ट्युब खुल्ला छ अथवा एटलिस्ट एउटा ट्युब खुल्ला छ र त्यही खुल्ला ट्युबबाट अन्डा फुटिरहेको छ भने then यिनीहरूलाई हामीले आइयुआई गर्न सक्छौँ है। प्लस तपाईँको अब let's चाहिँ अलिक ओल्डर एज भयो, let's चाहिँ 33, 34 भयो, they been married for more than 2-3 years, try गरिरहेको छन्, रेगुलर कन्ट्याक्टमा छन्, एएमएचको भ्याल्यु पनि डिक्रिज गरिरहेछ भने then we give them a choice. See, we tell them reserve घट्दैछ, तपाईँको अन्डाको मात्रा पनि कम हुँदैछ, 3-4 वर्ष भइसक्यो ट्राई गर्नुभएको, एक साइकल तपाईँले ट्राई गर्न मिल्छ आइयुआई, तर सब तपाईँको लागि बेस्ट भनेको आइभिएफ हुनसक्छ भनेर चाहिँ हामीले यसरी सल्लाह दिन्छु। At the end of the day it's always the patient's choice, whatever they want to do होइन। 1-2 महिना हामी आइयुआई नै ट्राई गर्छौँ, त्यसपछि let's go for an IVF भन्यो भने जहाँ यत्रो वेट गरेको छ त्यो 1-2 month is not going to make a difference. Obviously 1-2 years चाहिँ we don't give them, but 1-2 months is okay.
भनेपछि अब त्यो आफ्नै बच्चा हुन्छ, आफ्नै स्पर्म हुन्छ। अब I am also unknown about this fact है, मलाई पनि खास म यो जानकार होइन यो विषयमा। मैले के भन्नु खोजेँ भने सबै कुरा आफ्नै हुन्छ, त्यसलाई टेस्ट ट्युबमा हुर्काइन्छ, बढाइन्छ, अनि गएर मदरकोमा लगेर।
आइभिएफमा चाहिँ के हुन्छ भने IVF is a longer and vast more. किन भन्छु भने दोस्रो दिनबाट जहाँ हामीले आइयुआईमा चाहिँ दबाई खुवाएर अन्डालाई बढाइरहेको हुन्छौँ, यता आइभिएफतिर चाहिँ हामीले अब 10 दिनसम्म फिमेल पार्टनरलाई या वाइफलाई चाहिँ इन्जेक्सन्सद्वारा मल्टिपल अन्डाहरू निकाल्न खोज्छौँ है। त्यो अन्डालाई 10 दिनसम्म इन्जेक्सन लगाउँछौँ। जब उहाँ रेडी हुन्छ, बिचबिचमा हामीले ब्लडको टेस्टहरू गर्छौँ, प्लस स्क्यान्सहरू गर्छौँ अनि हेर्छौँ। जब अन्डा रेडी भयो, 17-18 एमएमको पुग्यो अरे म्याक्सिमम् एग्स, then त्यसलाई निकाल्नलाई एउटा ट्रिगर लगाउँछौँ। ट्रिगर लगाएको 34 to 36 आवर्समा त्यो अन्डा निकाल्ने। आफ्टर that हाम्रो काम सक्यो र ल्याबको काम स्टार्ट हुन्छ, मतलब त्यो एम्ब्रियोलोजिस्टको काम स्टार्ट हुन्छ है।
एम्ब्रियोलोजी।
एम्ब्रियोलोजिस्टको काम स्टार्ट के हुन्छ? Lab work. So then त्यही दिन नै हामीले फ्रेस स्याम्पल लिएर त्यो एम्ब्रियोलाई चाहिँ हामीले ल्याबमा ग्रो गराउँछौँ। ल्याबमा जुन दिन हामीले अन्डा निकाल्यौँ त्यसलाई डे 0 गन्यौँ र डे 3 अथवा डे 5, युजली अब म्याक्सिमम् सेन्टर्समा चाहिँ प्र्याक्टिस यही भइसक्यो कि डे 5 के ट्रान्सफर गर्ने हो, अन्टिल अनलेस अन्डाको मात्रा नै एकदम कम निक्ल्यो र एम्ब्रियो हामीलाई लाग्यो कि डे 5सम्म जाँदैन र they desperately need to transfer this भनेर डे 3मा हल्ट गराइदिन्छौँ। अदरवाइज चाहिँ म्याक्सिमम् सेन्टर्समा अहिले चाहिँ डे 5कै एम्ब्रियो ट्रान्सफर हुन्छ।
राइट, अघि नै कुरा उठाउनु भएको थियो नि, यो एग डोनेसन गर्ने अवस्था कतिखेर आउँछ त?
एग डोनेसन भनेको चाहिँ when एगको रिजर्भ एकदमै लो छ, जस्तो अब
त्यस्तो अवस्थामा के गर्ने त?
एग डोनेसनको लागि that's why we are still hassling with the government कि requesting the government to allow us because हो, एग डोनेसनको धेरै कुरा
Fighting for the right. अनि त्यस्तो अवस्थामा बाहिरै जानु पर्यो अथवा उपचार गर्ने के गर्ने भन्छौँ,
अब हामीले चाहिँ नजाओस् भन्छौँ, तर अभियसली जसलाई चाहिएको छ ऊ त जान्छ नि त। त्यही रोक्नलाई हामीले चाहिँ we are requesting them कि it's not a bad thing, it's होइन, अब जसलाई जरुरी छ उसलाई त त्यो पीडा त उसलाई थाहा छ नि त कि मेरो बच्चा आफ्नोबाट हुन सक्दैन, so she should also have the right to
त्यही त। त्यस्तो स्टिगमा होइन होला। हो, त्यसमा गभर्मेन्ट स्टबन हुनुपर्ने कारण छैन कुनै, होइन, नहुनुपर्ने हो।
नहुनुपर्ने।
यसलाई कन्भिन्स गराउनुपर्छ। अब यसको लङ च्याप्टर हुन्छ डाक्टर साहब, यो पछि पछि जाउँला होइन। नर्मली यो अवस्थामा कुरा गर्दा उपचार प्रक्रियामा समय कति लाग्छ त त्यसो भए?
सो युजली अब जुन मन्थ आयो हाम्रैमा त्यही मन्थ त हामीले बेसिक इन्भेस्टिगेसन्सहरू मात्रै गराउँछ, त्यो त एक दुई दिनको काम हो होइन, if they come at the correct time. And plus तपाईँको बोलाउँछौँ हामीले सर्टन टाइममा बोलाउँछौँ, if everything is normal हामीले पिरियड्सको दोस्रो या तेस्रो दिनमा, महिनावारी भएको दोस्रो या तेस्रो दिनमा आउनुहोस् भनेर बोलाउँछौँ। र त्यसपछि चाहिँ हेरी हेरिकन हेर्नु, कसैलाई 10 दिन पनि इन्जेक्सन लगाउन लाग्न सक्छ, कसैलाई 12 दिन पनि लाग्न सक्छ, कसैलाई 11 दिन पनि लाग्न सक्छ। सो यो अन्डा निकाल्ने टाइम चाहिँ तपाईँको let's keep vaguely around 13 to 15 days है, 12देखि 15 दिनको बिचमा हामीले निकाल्छौँ। फ्रेस ट्रान्सफर भयो भने नेक्स्ट 5 डेजभित्रमा फ्रेस ट्रान्सफर हुन्छ। If fresh transfer नगर्ने हो या केही हामीलाई लाग्यो पेसेन्टले नै अप्ट गर्यो कि म अर्को महिना गर्छु, यो महिना मलाई गाह्रो भयो, या उसको कुनै इन्फेक्सन भइदियो त्यो टाइममा पाठेघरमा, हामीले एन्डोमेट्रियमको ग्रोथ राम्रो लागेन भने चाहिँ हामीले नै हल्ट गरिदिएर त्यो एम्ब्रियोजलाई 5 दिनपछि फ्रिज गरेर राखिदिन्छौँ र नेक्स्ट मन्थ फेरि दोस्रो दिनमा बोलाउँछौँ र पिरियड्स भएको 18-20 दिनमा हेरी हेरिकन जब लाइनिङ राम्रो बन्छ हामीले ट्रान्सफर गरिदिन्छौँ।
ओके, सफलताको दर कति छ?
वर्ल्ड वाइड आइभिएफको सक्सेस रेट गन्यौँ भने हामीले 55 to 60% हो है। सो इभन नेपालमा पनि सेम थिङ हो, we can not give that. अब कहिले 80% 90% त्यस्तो हुँदैन। When you talk about success rate it is always calculated in years होइन। अब एउटा 3 वर्ष 4 वर्षको हामीले स्टडी गर्दाखेरि जहाँ जहाँ जानुभयो तपाईँ, विदेश जानुहोस्, अमेरिका जानुहोस्, युके जानुहोस्, जहाँ पनि it's always 60% एउटा भनौँ न, अराउन्ड 60%।
छ एउटा राउन्ड फिगरमा भन्दा।
या
उपचार गर्दाखेरि डाक्टर साहब रिस्क, जोखिम, पेनफुल कतिको हुन्छ?
पेनफुल भनेको अब तपाईँको इन्जेक्सन्स लाग्छ, हेर्नु इन्जेक्सन्स लाउने भनेको त्यो इन्सुलिनको सानो निडलबाट हो, पेटमा लाग्छ होइन। सो मिनिमल, कसैको पेन थ्रेसहोल्ड धेरै हुन्छ, कसैको कम हुन्छ होइन।
राइट राइट,
त्यसैले त्यो दुख्ने धेरै दुख्ने त हुँदैन, तर मोर देन फिजिकल पेन धेरैलाई चाहिँ इमोसनल ट्रमा हुन्छ क्या। अब उनीहरूलाई त्यो एङ्जाइटी हुन्छ, मैले यत्रो त गरिरहेको छु तर मेरो अन्डा कतिवटा निस्किन्छ, मेरो एम्ब्रियोज कति बन्छ, सो the future त्यो स्ट्रेस चाहिँ इमोसनल पेन चाहिँ अलिक बढी हुन्छ फिजिकल भन्दाखेरि।
त्यो स्ट्रेस भइरहन्छ, इमोसनल पेन चाहिँ। राइट राइट राइट, एकदम सही कुरा गर्नुभयो। अब हुन त यो भेग छ, यसको स्टडी एकदम म्याक्रो छ, तर पनि म एकदम अब फोकस हुन्छु यो विशेष अफरमा नि डाक्टर साहब। अब पछाडि ब्यानरमा पनि हाम्रा टिकटकबाट थुप्रै माध्यमबाट हामीलाई हेर्नु भएको छ, थुप्रै साथीहरूले पूर्वाञ्चलबाट पनि सुनिरहनु भएको छ। प्रेमबर अधिकारी उमेश रेग्मीजीले पनि विराटनगरबाट डाक्टर साहबलाई नमस्कार भनिरहनु भएको छ, सोध्ने प्रयास गर्दै हुनुहुन्छ। हामी उहाँहरूको प्रश्न पनि लिने कोसिस गर्छौँ। यो अफरको कुरा जुन छ नि, सर्वप्रथमलाई यो भनिदिनुहोस् कि अल्का अस्पतालमा समग्रमा आइभीएफ उपचार सेवाका लागि के कस्तो सुविधा भएको अस्पताल हो र यहाँको उपचार किन र कसरी विशिष्ट छ वा राम्रो छ as a doctor?
Okay, so Alka Hospital is a multi speciality hospital. हरेक रोगको त्यहाँनिर तपाईँलाई थाहा छँदैछ होइन। It's a very old hospital, so I don't need to endorse on that, मैले भन्नै पर्दैन, सबैले थाहा भएको चिनेको।
Yes, I know, I know, I know. Explain about it. भन्नु पर्दैन। राइट राइट
प्लस आइभिएफ धेरै वर्षदेखि भइरहेको त्यहाँ, it's one of the most oldest IVF centers नै भनौँ न।
छ।
र सो अहिले हामीले यो न्यु इयरको उपलक्ष्यमा चाहिँ दिएको तपाईँलाई छुट भनेको आइभिएफको प्याकेजमा चाहिँ अराउन्ड 50,000को छुट दिइरहेछौँ। त्यसमा तपाईँको सिमेन एनालिसिस मतलब शुक्रकीटको जाँच र टिभिएस भनेको ट्रान्सभजाइनल अल्ट्रासाउन्ड अथवा फिमेलको भिडियो एक्सरे भजाइनाबाट गर्ने, उसको चाहिँ फ्रीमा हुन्छ। र ब्लडको टेस्टहरूमा पनि हामीले कति पर्सेन्टको छुटहरू दिएको छौँ है। सो अब के छ त्यहाँनिर एक्स्ट्रा भन्दा अब हामी डक्टर्सहरूको We are there. The dedication that we have for our patients.
It's a holistic approach. It's overall it's good, होइन?
Yeah, it's good. It's good, and our dedication is there, and we try our best to give good results.
Post सेवाहरू कस्तो छ डाक्टर साहब? पछि लास्टसम्म यहाँहरूले सेवा जुन हुन्छ नि, सन्तान प्राप्ति पछिको खुसी सेयरिङ गर्नसम्मको सेवा कस्तो छ?
Obviously, त्यो त मेरो सेन्टर हो, I wouldn't say anything bad about it, but we have good quality lab, होइन, एन्ड हाम्रो रिजल्ट्स पनि राम्रो भइरहेको छ अहिले। त्यो बेसिसमा चाहिँ I can से अब कि हाम्रो लास्टसम्म अलङ विथ हाम्रो नर्सेस, हाम्रो काउन्सिलिङहरू, हाम्रो पेसेन्टप्रति डेलिभरीसम्म नै त्यहीँनिर हुन्छ नि त तपाईँको।
सम्म डेलिभरीसम्म नै।
सो एनआइसियुदेखि लिएर एभ्रिथिङ, इभन if emergency पऱ्यो भने पनि त्यो 24 आवर्स कोही न कोही उपलब्ध हुन्छ त्यहाँनिर to be with you on the phone to help you around.
Everything. Right.
So त्यो बेसिसमा I think it's a good choice.
भनेपछि यो अफर अब दर्शक तथा श्रोता यहाँले थाहा पाइसक्नु भएको छ कि वैशाख 31 गतेसम्म यो अफर आएको छ, डाक्टर साहबले अघि नै पनि भन्नुभयो। र जस्तो किन अहिले नै यो विशेष अफर ल्याइयो र यो के आर्थिक कमजोर दम्पतिका लागि पनि एउटा सेवा दिने एउटा प्याकेजको सोचाइ हो कि के हो? यसको मोटिभ के हो? यसको अब्जेक्टिभ के हो?
Objective of new year, new इयरको उपलक्ष्यमा भनौँ न अब people who can't afford it, if they are listening to us, let them come to us, we can help them.
It's also a reason, होइन?
Yeah, that's also reason, and it's not possible कि सबैजनाले पैसा तिर्न सक्छन् भन्ने पनि छैन।
भन्ने पनि छैन।
सो अनअफोर्डेबल वान्सलाई अलिकति हेल्प गरौँ कहीँबाट, let's go toward social service भनेर पनि हो।
डाक्टर साहब, अब is it that much cost इफिसियन्सीलाई हेर्दाखेरि जस्तो उपचारको औसत कस्ट टोटलमा कति हुनसक्छ?
हेर्नु, सबै आइभीएफ सेन्टरको आफ्नो आफ्नो कस्ट छ। सो मैले तोकेर यस्तो हुन्छ उस्तो हुन्छ भन्न सकिँदैन, किनभने कसैले 3 ल्याक्समा पनि गर्छ त्यो कुराहरू, कसैले 5 ल्याक्समा पनि पुगिरहेको हुन्छ।
It depends.
तर depends on every centre होइन, अनि depends on the doctor. But if you see, मान्छे बाहिरबाट पनि आउँछन् गर्नलाई उपचार, मतलब युएस, युके, अस्ट्रेलियाबाट पनि आइरहेको हुन्छ। We are way cheaper than them.
That's right, that's right.
In fact India जानुभन्दा तपाईँको आधैमा हुन्छ। अनि अभियसली इन्जेक्सन्सहरू अलिक एक्सपेन्सिभ पर्छ, किनभने त्यो बाहिरबाट आउने हुन्छ, नेपालमा उत्पादन हुँदैन होइन।
यहीँ राम्रो। राइट।
But if you look at everything ओभरअलमा we are not that expensive. त्यति महँगो चाहिँ हामी हुँदैनौँ। तपाईँको 3 लाखदेखि 4 lakh should be a estimate of तपाईँको आइभिएफको खर्चहरू। त्यसमा मुखबाट खाने ओरल मेडिकेसन्सहरू छुट्टा गर्दाखेरि त्यो छुट्टै हुन्छ, अदरवाइज त्यत्रो महँगो त पर्दैन।
एउटा कुरा मलाई भनिदिनुहोस् त, दम्पतिले उपचार सुरु गर्नु अघि जस्तो तयारी गर्ने कुरा गर्नुभयो, अघि नै पनि भनिदिइसक्नु भएको छ, यति समय प्रयास गरेर भएन भने गर्नु पर्ला भनेर। उपचार सुरु हुनु अघि पनि प्राकृतिक रूपमा प्रयास गरेर सफल भएका पनि उदाहरण छन्?
छन्। सुरु गर्नुभन्दा अगाडिदेखि see, what we always suggest is, okay, you not planning, आउँछ नि त newly married couple, what should I do भनेर प्रिकन्सेप्सन काउन्सिलिङ हो।
हो नि त, हो नि त, त्यही त। कसैलाई त जेनरल प्रब्लम मात्रै पनि त हुन्छ नि, होइन? त्यो सल्भ गरिदिन सक्नुहुन्छ होला नि, होइन?
यस्तो हुन्छ, प्रिकन्सेप्सन काउन्सिलिङ भन्छौँ होइन त्यस्तोलाई चाहिँ। अब हामीले कोही आयो अरे, अहिले हामी प्लान गर्दैनौँ, तर फ्युचरको लागि के गर्ने भनेर, be healthy, be happy होइन, इट एन्टिअक्सिडेन्ट्स हो
Yes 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 yes. जबरजस्ती नै त गरिँदैन नि कसैलाई, होइन? यो नै टेस्ट ट्युब बेबी नै पा भनेर त होइन?
हुँदैन। सो तपाईँले आफ्नो ओबेसिटी है, one of the most common cause पनि भन्नुभयो तपाईँले होइन। सो ओबेसिटी छ भने we ask them for तपाईँको one of the risk factors हो तपाईँ वेट घटाउनु, खाना हेल्दी खाने, मोर टुवर्ड्स प्रोटिन डायट, पानी, एन्टिअक्सिडेन्ट्सहरू जस्तो भनौँ चिया सिड्स भनौँ, तपाईँको ड्राई फ्रुट्सहरूमा हुन्छ होइन, त्यस्तो कुराहरूमा फोकस गर्नु, सनफ्लावर सिड्सहरू त्यो खानु, हेल्दी कुरा।
Yes, to reduce that, होइन? घटाउनु छ। Right.
Basically sugar is one of the most commonly taken thing yeah problem creating कार्बहरू, स्टार्चहरू, तिनीहरूलाई अभोइड गरेर प्रोटिनतिर ध्यान दिनु, तिनीहरूले हेल्प गर्छ भनेर हाम्रो सजेसन हो।
Problematic.
Plus happy lifestyle, happiness.
Yes, of course, त्यो त अब अभियसली यो आइभीएफ प्रक्रियाबाट नि डाक्टर साहब जुम्ल्याएर धेरै बच्चा जन्मिन्छ भन्ने धेरैलाई लाग्छ क्या, यो कुरा के हो भन्नु त, यो मलाई नर्मली भन्नु त।
जुम्ल्या हेर्नु, हाम्रो ट्रान्सफरमाथि डिपेन्ड गर्छ नि त त्यो त। अब हामीले एम्ब्रियो हाल्दाखेरि कतिपय सिङ्गल एम्ब्रियो ट्रान्सफर हुन्छ, कतिपय मल्टिपल एम्ब्रियो ट्रान्सफर हुन्छ। डे 3को हाल्दा कसैले दुईवटा तिनवटा हालिरहेको हुन्छ, कसैले अब डे 5को हाल्दाखेरि चाहिँ दुईवटा हालिरहेको हुन्छ, कसैले एउटा हालिरहेको हुन्छ। तर it's not very common होइन। तपाईँको 10वटा आइभिएफ या 20वटा आइभिएफमा एउटा दुईवटा तपाईँको ट्विन्स होला, तर हुन्छ multiple pregnancy is not that common. त्यसैले त्यो सबैको अब मैले दुईवटा एम्ब्रियो हाल्थेँ त्यो दुइटै इम्प्लान्ट हुन्छ भन्ने छैन नि त।
सिङ्गल पनि हुन्छ
सिङ्गल पनि हुन्छ, एउटा अब हालिदिउँ दुईवटा, तर एउटा मात्रै इम्प्लान्ट भयो अरे एउटा आफै जान नहुनु पनि सक्छ।
तर चाहनेले दुईटा पनि हुन्छ।
आफूले चाहेर हुँदैन, हालिदिन्छौँ।
चाहेर हुँदैन।
If सिज अब उसले मलाई Twin चाहिँ चाहियो, मलाई दुइटा हालिदिनु, मलाई ट्विन चाहिँ हुन्छ भने हुँदैन।
I'm learning it.
त्यो एउटा मात्रै पनि बस्न सक्छ, दुइटा पनि बस्न सक्छ, नबस्न पनि सक्छ। सरी, 100% guarantee त हुँदैन नि त आइभिएफको पनि, लाइक I said, 60% हो।
A okay. Yes.
So that's how it goes.
भनेपछि त्योभन्दा बढी पनि सन्तान हुन सक्छन्, दुई तिनवटासम्म, चारवटासम्म?
पनि चार पाँचवटा त अब हामी हाल्दैन अब त्यो।
त्यस्तो हुँदैन, हाल्दैन। Right, I'm getting it, होइन, म त्यो पाउने प्रयास गर्दैछु। अल राइट, त अहिलेको लागि भने हामीले तयार पारेका छौँ यो विशेष जानकारी जुन यो वैशाख 31 गतेसम्म हुँदैछ। यो एउटा एड मार्फत पनि हामी बजाउँछौँ, यहाँहरूलाई सुनाउँछौँ। त्यो बजिरहेको छ कन्टिन्युसली रेडियो आहा 104.5 मेगाहर्जमा र हाम्रा विभिन्न रेडियो नेटवर्क्समा। र अहिलेको लागि भने let's go for the break र यो कुराको अझै इम्पोर्टेन्ट फ्याक्टरमा आउनेछौँ। कार्यक्रम अल्का अल क्योर एकदमै सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। Stay with us.
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka Test Tube Baby Center,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and Fertility Center.
सम्पर्क 5455 543, 5970795। Alka Hospital, we care to care. स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एक मात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, Post Basic Bachelor of Nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in Medical Lab Technology र PCL in General Medicine HA पढाइ हुने। Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001:2015 certified hospital.
अल्का अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 5455555, 5451555। Alka Hospital.com. Alka Hospital, we care to care. All right, welcome back after that break. यहाँहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ कार्यक्रम अल्का अल क्योर गोइङ स्ट्रङली। साथमा छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र आज हामी एउटा विशेष जानकारी यहाँहरूलाई दिँदैछौँ। अल्का अस्पतालमा वैशाख 1 गतेदेखि 31 गतेसम्म एउटा विशेष कार्यक्रम हुँदैछ। यो भने विशेष गरेर निसन्तान उपचारमा समस्या भएका निसन्तान दम्पतिहरूका लागि र निसन्तान सम्बन्धी समस्या भएका दम्पतिहरूका लागि यो विशेष उपचार सेवा हो। आइयुआई उपचार सेवा अब निःशुल्क र आइभीएफ प्याकेजमा 50,000 रुपियाँको भारी छुटसम्मको भारी छुट दिने भएको छ। निःशुल्क डाक्टर परामर्श, निःशुल्क टिभीएस जाँच, निःशुल्क वीर्य जाँच र ल्याब परीक्षणमा 20% छुट पनि दिइराखिएको छ। याद गर्नुहोला श्रोता तथा दर्शक, सेयर गर्नुहोला अरूहरूसँग पनि यही वैशाख 1 गतेदेखि वैशाख 31 गतेसम्म नव वर्षको 2083 सालको अवसरमा। यस विषयमा जानकारी दिनको लागि हामीसँग डाक्टर निकिता ढकाल हुनुहुन्छ, जो सुप्रसिद्ध स्त्री रोग विशेषज्ञ, अब्सटेट्रिसियन अनि गाइनोकोलोजिस्ट तथा वरिष्ठ आइभीएफ एन्ड फर्टिलिटी स्पेसलिस्ट हुनुहुन्छ र उहाँसँग हामी कुराकानी अगाडि जारी राखेका छौँ। Doctor, welcome back once again. अब जस्तो हामी कुराकानी गरौँ डाक्टर साहब, अहिले एउटा मैले सोध्नै पर्ने हजुरलाई एउटा विषय के थियो भने नि, जब जब हामी टेस्ट ट्युब बेबीको कुरा गर्छौँ, हुन त अघि नै पनि ब्रेकमा हाम्रो कुराकानी भएको थियो, अल्का अस्पतालमा कोअर्डिनेटर हुनुहुन्छ पत्रकार दिनेश पाण्डे, उहाँले पनि कुरा उठाइरहनु भएको थियो कि निकै इन्ट्रेस्टिङ भएको थियो र उहाँ यस विषयमा विशेषज्ञता आफै पनि हासिल गर्नुहुन्छ र पत्रकारिता पनि गर्नुहुन्छ, पहिला हामीसँगै पनि थियौँ। उहाँले एउटा जिज्ञासा राखिरहनु भएको थियो, जस्तो नर्मली मान्छेले के सोध्ने गर्छन् फिडब्याक उहाँले भन्दाखेरि यो टेस्ट ट्युब बेबी र अरू नर्मल भएका बेबीहरू दुईवटा मध्येमा अलिकति टेस्ट ट्युब बेबीबाट जन्मेकाहरू अलिकति कमजोर हुने वा पछि गएर रोगी हुने वा अलिकति बाबुआमालाई टेन्सन भएर नै हुन्छ भन्ने कुरा पनि अलिकति अब हुनसक्छ, यो मिथ अथवा स्टिग्मा टाइपको केही होला। यसबारेमा के छ धारणा यहाँको डाक्टर साहब?
That definitely is a myth है, किनभने आइभिएफको बच्चाहरू अबनर्मल हुन्छन् या आइभिएफको बच्चाहरू स्लो हुन्छन् भन्ने त्यस्तो त केही हुँदैन।
राइट
यो सबै depends on the quality of the egg and the sperm होइन।
राइट।
अब तपाईँले लेस देन 30 या अर्ली 30sमा तपाईँले बच्चा पाउनुभयो भने तपाईँको हेल्दी हुन्छ, तर जति उमेर बढ्दै गयो तपाईँको अन्डाको क्वालिटी पनि कमजोर हुँदै जान्छ होइन।
त्यो कुरा त it's always there है फेरि।
या सो that naturally गर्नुभयो पनि आइभिएफद्वारा गर्नुभयो भने पनि that's the same thing.
कुरा त एउटै हो,
So no, त्यस्तो हुँदैन, छैन।
त्यस्तो केही फरक छैन। त बुझिहाल्नु होला श्रोता तथा दर्शक, कुनै पनि फरक त्यस्तो आउँदैन भन्ने कुरा हामीले भन्यौँ। र अब भने अलिकति म यो कुरालाई अगाडि बढाउँछु। जस्तो अघि नै पनि हामीले कुरा गर्यौँ डाक्टर साहब कि समाजमा अझै पनि महिलालाई बढी दोष दिने प्रवृत्ति छ। यस्तो अवस्थामा परिवार र समाजले के कस्तो सहयोग गर्न जरुरी मान्नुहुन्छ, वा भनौँ दम्पतिले तनाव र निराशालाई कसरी यस्तो अवस्थामा व्यवस्थापन गर्नुपर्छ, यहाँको सजेसन के छ?
सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा किन हो भने चाहिँ तपाईँको पहिला अब when I started यो आइभिएफ थुप्रै भयो होइन, मैले गरेको आइभिएफ स्टार्ट गर्दाखेरि चाहिँ फिमेल पार्टनर जहिले पनि wife she used to come alone क्या आउँथ्यो, अनि हस्बेन्ड खै भनेको होइन उहाँ त ठिकै छ, के पनि छैन उहाँमा समस्या भन्थ्यो कि।
एकदमै एकदमै।
अनि जाँचहरू गराउनु भएको छ भनेर सोद्धाखेरि होइन छैन, तर उहाँलाई केही पनि छैन भन्नुहुन्छ उहाँले।
हेर्नु न,
अब त्यो त टेस्टहरू नगराइकन त थाहा हुँदैन नि त।
ट्रुली।
So what I suggest and I still do is female partner कहिले पनि एक्लै नआउने। इट्स तपाईँको हस्बेन्ड वाइफको इस्यु हो होइन, both want a baby, it's not that वाइफले एक्लै त बच्चा पाउँदैन नि त, हस्बेन्ड पनि त चाहियो नि त त्यसको लागि।
हो नि त, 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 डुवल चाहिन्छ।
सो दुईजना you always come to the OPD at least one time. You can't come ल सधैँ आउन सक्नुहुन्न अरे तपाईँको काम छ, तर एटलिस्ट एउटा भिजिटको लागि चाहिँ सो that couple counselling चाहिँ हाम्रो गर्नुपर्छ क्या हामीले चाहिँ।
Okay.
We make both the parents sit, we ask them to sit and then we counsel them together कि किन हस्बेन्डमा पनि किन वाइफमा कुन कुन रोग कसमा हुनसक्छ, हस्बेन्डमा कति पर्सेन्टेज हुनसक्छ, वाइफमा कति, so we explain to them. So that one thing. अनि डक्टरले भनेको अभियसली they listen होइन, कतिपय चाहिँ सुन्छन्। अहिले मान्छे अझै अवेर भएको छन् र they listen to us के, पहिला जस्तै होइन होइन, अहिले एजुकेसनको लेभल पनि त बढेको छ नि त, so that's why they listen to us.
लेभल पनि राम्रो बढाएको छ एकदम एकदम।
अर्को भनेको मेजर फ्याक्टर भनेको चाहिँ इनलजलाई बुझाउने हो क्या। सो there हस्बेन्डको always has to have
त्यही त, इनलजलाई सासू ससुरा आदि इत्यादि एउटा परिवार त एउटा हुन्छ नि त, सबै कुरा मिलेर बन्या हुन्छ।
बुझाउने, स्पेसली if एउटा फ्यामिलीमा they have brother in law, sister in law and that couple has a baby and they don't भनेपछि तपाईँको जेठाजु र जेठानीको बच्चा भइरहेछ, मेरो छैन भनेपछि त्यो प्रब्लम हुन्छ।
एकदम एकदम। त्यहाँ मानसिक स्ट्रेस त पर्छ हेर्नुहोस्, mentally.
So their husband support is very important. He should be able to support his wife, he married her. उहाँले बुझाउनुपर्छ, उहाँले आफ्नो पेरेन्ट्सहरूलाई बुझाउनुपर्छ कि she should also be handled with care भनेर।
अहिलेसम्म नि अल्का अस्पतालबाट के कति टेस्ट ट्युब बेबी भइसके, कति दम्पति भइसके, कुनै जानकारी छ यहाँलाई?
अब त्यो त अनकाउन्टेबल नै भनौँ, सुरुदेखि त धेरै नै भइसकेको छ।
धेरै नै भयो।
सो यति एक्ज्याक्टली यति भनेर चाहिँ हामीले भन्न सकिँदैन, तर म आएदेखिको पनि मैले जोइन गरेको चाहिँ 6-7 मन्थ्स भयो अल्कामा मात्रै, अरू ठाउँमा गरिरहेको थिएँ मैले। सो त्यहाँनिर त्यो आएदेखिको we having a very good रिजल्टतिर जाऊँ, नम्बर भन्दा पनि सफलता राम्रो छ।
सफलता पनि राम्रो छ, पर्सेन्टेज राम्रो छ होइन, एकदमै राम्रो कुरा। अब मलाई यो भनिदिनुहोस् डाक्टर साहब कि we are running out of time, अब हामी लगभग अन्त्य अन्त्यतर्फ पनि आइसक्यौँ। निसन्तान समस्याले दम्पतिको सामाजिक तनाव र मानसिक स्वास्थ्यमा कस्तो असर भएको पाउनु भएको छ?
मैले अघि तपाईँलाई यही कुरा भने होइन, मोर देन फिजिकल पेन मान्छेलाई इमोसनल ट्रमा, एङ्जाइटी त्यो चाहिँ एकदमै देखिन्छ कि त्यो चाहिँ, किनभने आइभिएफको पेसेन्टहरू कस्तो हुन्छ भने I am not the first one they visit कि उनीहरू कतिवटा आइभिएफ सेन्टर छ, लगभग सबैमा घुमिफिरी आएको हुन्छ कि उनीहरूले एउटामा गऱ्यो नेगेटिभ आयो या पोजिटिभ आयो, we were not satisfied with the tone of the doctor हो।
त्यो एउटा च्यालेन्जिङ छ क्या होइन?
यस, सो त्यो भनेको उनीहरूसँग हामीले विथ पेसेन्स होइन, विथ ट्रिटमेन्ट भन्दा पनि when if you talk to, तपाईँले राम्ररी बोलिदिनु भयो, काउन्सिलिङ राम्ररी गरिदिनु भयो भने चाहिँ आधा पेन त्यसमै जान्छ कि पेसेन्टको।
राइट।
सो ट्रिटमेन्ट is okay, त्यसमा मैले 100% I can't give you guarantee, but मेरो टोनमा, मेरो काउन्सिलिङमा I can give you 100% guarantee नि त। It is my choice. मैले तपाईँसँग, तपाईँ एउटा पीडा लिएर आउनुभएको छ र मैले अलिकति राम्ररी बोलिदिएँ तपाईँसँग र काउन्सिलिङ राम्ररी गरेँ भने उसको आधा डिजिज त त्यहीँनिर खत्तम हुन्छ कि। So next part is easier for us to Treat them, because major factor अर्को भनेको स्ट्रेस। मैले जसरी भने तपाईँलाई, ट्रिटमेन्टमा स्ट्रेसमा हामीले ट्रिटमेन्ट गऱ्यो भने कहिले पनि पोजिटिभ रिजल्ट पाउँदैनौँ। तर त्यो पेसेन्ट खुसी भएर पोजिटिभली गयो भने 90% त्यसको पोजिटिभ रिजल्ट आउँछ।
राइट, यसमा रिलिजियस फ्याक्टरले कतिको रोल खेल्छ?
या धेरै ल त्यो चाहिँ एउटा देखेको मैले। अब कसले एउटा यो कुरा खानुहुन्छ, तपाईँको एउटा आएको थियो, मसरुमको फार्मिङ गरेको छ, यति वर्षदेखि मसरुम खाने, मसरुमको दबाई खाइरहेको छु रे, मसरुमको जुस खाइरहेको छु। अब के मसरुमको जुस खाएको, we have no idea, होइन?
त्यही त।
एन्ड we स मैले मेरो हिसाबले चाहिँ त्यो मेल इन्फर्टिलिटीमा बढी देखेँ क्या मैले। अनि किन यस्तो मसरुम खानुभएको भनेको हाम्रो धर्मको हो भन्नुभयो क्या। I don't understand कुन धर्ममा हो यत्रो बिना मसरुमको दबाई, मसरुमको जुस त मैले कहीँ कुनै धर्ममा त सुनेको पनि। त्यही पनि that is okay, fine, तपाईँ खानु, तपाईँ त्यो गर्नु, तर अहिले जुन मैले 6 महिना मलाई दिनु, त्यसमा चाहिँ तपाईँले यत्रो बिना मसरुम चाहिँ नखाइदिनु भनेर he stop.
अलिक अर्थोडक्स प्रवृत्तिका भनौँ।
So we saw changes in his semen.
त्यस्तो खासै केही हुन्न नि डाक्टर साहब, होइन? त्यस्तो कुनै सूत्र भन्ने कुरा हुँदैन जुन होइन धार्मिक कारणले झारफुकै गरिदिने वा होमियोप्याथिक औषधि गर्ने या केही गर्ने।
हुँदैन, नो, नो, त्यो आउँछन् कतिजना। अब धार्मिकमातिर किन they are more inclined भने because अब see, it's easily available, it's cheaper तपाईँको, होइन? सस्तो हुन्छ नि त। उनीहरूले कतिले 100 रुपियाँमा, कतिले 500 रुपियाँमा फाकफुक गरिदियो, पठाइदियो, अब के हुन्छ गर्नुहोस् है।
फाकु ओके,
तर when they come to doctor, minimum अब 1000 रुपियाँको टिकट काट्नु पऱ्यो यस्तो भनेर पनि उनीहरू they don't choose us के।
काट्नु पर्यो। Yes, definitely it matters, it matters. भनेपछि अब जस्तो आम मानिसले, मलाई यो के भनिदिनुहोस् भने, आम मानिसले निसन्तान समस्याबारे के कस्तो भ्रम अथवा मिथलाई त्याग्नुपर्छ भन्ने मान्नुहुन्छ? एज अ बटम लाइन यहाँले भन्नुपर्दाखेरि नर्मल पिपलले यसको बारेमा भ्रमहरू जे जति पनि छन्, इल्युजन्सहरू, त्यसलाई।
या, सो एउटा भनेको यो मेरो नै हुन्छ नि, होइन, यो बच्चा मेरै नै हुन्छ नि, मेरै नै हालिदिनुहुन्छ नि भन्दै आउँछन् क्या।
राइट, त्यो मैले अघि नै पनि सोध्न खोजेको थिएँ आफ्नै।
सो यस, तपाईँकै अन्डा हुन्छ, तपाईँको श्रीमानकै वीर्य हुन्छ।
तपाईँकै वीर्य हुन्छ।
So embryo until unless without consent कसैले पनि तपाईँलाई डोनरको दिँदैन, होइन? So that is the most common question that हामीलाई सोधिरहेको हुन्छ। हामीले आन्सर दिने पनि त्यही हो ल, that I would like to tell them that it is your baby. तपाईँले हामीले खालि तपाईँको अन्डा निकालेर तपाईँको हस्बेन्डको शुक्राणु बाहिर बनाएको मात्रै हो। Otherwise everything is your genetic, तपाईँकै नै हुन्छ यो, number one, until and unless necessary कि you don't have, तपाईँको अन्डै छैन भने मात्रै हो कि then that donor option comes, which is not done आजकल अहिले। एन्ड अदरवाइज त अहिले भनेको एजुकेसनले गर्दाखेरि मेनली होला, people are more aware, people know more about IVF। अनि उनीहरू पढेर आएको हुन्छन् क्या। अहिले चाहिँ गुगलमा, च्याट जिपिटी, होइन, they are bigger doctors than us. Google र च्याट जिपिटी, उनीहरू सबै पढेर आइसकेको हुन्छ। सो या, सो हामीले अगाडि बसेर they question us and we have to be prepare to answer to them के।
एआई, अहिले त एआई।
त्यसैले that's a good thing कि we don't need to त्यत्रो बिना बुझाउनु हुनु पर्दैन, किनभने उनीहरू अवेर छन्, उनीहरूलाई थाहा छ कि उनीहरूलाई के चाहिएको छ। अहिले at least like 50-60% of people come to us like that. A doctor साहब, मैले एआईको कुरा उठाइहालेँ, के AI has help in your discipline? एआईले केही गरेको छ त्यस्तो चमत्कार यहाँहरूको डिसिप्लिनमा?
छ?
यसो हो, एआई अहिलेसम्म यहाँ नेपालमा चाहिँ आएको छैन अहिले। जस्तो तपाईँले एआईकै अहिले भनौँ न फ्युचर अफ आइभिएफ भनेर थुप्रै कुरा छ, that's another long story, होइन?
त्यो त अर्को विषय च्याप्टर हो।
या, बट या, छ, आइभिएफमा पनि आइसक्यो।
एडभान्स टेक्नोलोजीमा, मेडिकल सेक्टर्समा AI is very helpful, त्यो कुरा त हो नै, मान्नै पर्छ हामीले।
यस, डेफिनेटली। अब रोबोटिक सर्जरीहरू आइसक्यो तपाईँको, होइन?
रोबोटिक सर्जरीहरू भइसक्यो।
सो आइभिएफमा पनि छ, वेयर मोनिटरिङ हुन्छ 24 आवर्स, त्यो एम्ब्रियो कसरी ग्रो गरिरहेछ, के भइरहेछ भनेर त्यो छ, आइरहेको छ अहिले है।
डाक्टर साहब, फाइनली एउटा एस्थेटिक क्वेसन, जस्तो सफल उपचारपछि दम्पतिको मुहारमा नि कस्तो प्रकारको आशा, खुसी, होप पाउनुहुन्छ र उहाँहरूको जीवनमा के कस्तो परिवर्तन भएको अनुभव गर्नुभएको छ भनेपछि वाट्स your feeling, मतलब यहाँको पर्सनल फिलिङ के छ त्यस्तो?
So that is actually एउटा बच्चा, not just positive result, त्यो दुइटा लाइन मात्रै यो पिटी किटमा देखिने मात्रै होइन। एउटा जुन डेलिभरी पछि तपाईँको सेक्सन या नर्मल डेलिभरी पछि हामीले बच्चा जुन ह्यान्डओभर गर्छौँ, त्यो लेभल अफ ह्याप्पिनेस चाहिँ अर्कै नै हुन्छ, किनभने त्यो from the time that embryo was made till the live baby हामीले ह्यान्डओभर नगर्नु नि, that is हाम्रो आफ्नै जस्तो निक्लेको जस्तै हुन्छ कि हामीलाई चाहिँ। त्यत्रो लामो भनौँ नियरली अ इयर, सबैको फर्स्ट एटेम्पमै हुन्छ भन्ने छैन, होइन? कतिपय त एक दुई वर्षसम्म ट्राई गरिरहेको हुन्छ, एक दुईवटा फेलियर हुन्छ, दुई त तेस्रोमा बस्छ, होइन? प्लस त्यो 9 मन्थसम्म कतिपय चाहिँ हामीसँगै स्टिक हुन्छ, बसिरहेको हुन्छन्। लास्टमा डेलिभरी पनि हामीसँगै गर्छौँ र when we hand over the baby, then it's like you handing over your own baby कि तपाईँको आफ्नै आफ्नो माया नै त्यही अर्कै हुन्छ कि त्यो खुसी नै अर्कै हुन्छ हाम्रो लागि पनि त्यो चाहिँ।
राइट।
Doctor साहब, thank you for joining us. It was very special talking with you. अब बाई the way, जाँदा जाँदै एउटा कस्तो भने हामीले एउटा यही स्पेसल एपिसोडलाई नै केटर गरेर, टार्गेट गरेर एउटा बनाएका छौँ। यो this will always
Remind me.
remind you and होइन कि I have done something होइन फर होइन this part भनेर यो यसको लागि पनि हो। र अर्को कुरा, this is Nikita Dhakal, consultant obstetrician and gynecologist and senior IVF and fertility specialist.
Thank you so much. Thank you.
So this for you. र जहाँ जाँदै डाक्टर साहब, अन्त्यमा हाम्रो रेडियो सञ्जाल मार्फत हामीलाई सुनेर हेरेर बसिरहनुभएका हाम्रा श्रोता दर्शकलाई what is your bottom line, के भन्न चाहनुहुन्छ अन्तिममा?
म चाहिँ यही भन्छु, एभ्री टक पछि म यही भन्छु, don't wait for too long होइन। तपाईँलाई केही गडबड लागेको छ भने तपाईँले त्यो एक वर्ष पनि वेट गर्नु पर्दैन। If you have married late, तपाईँले 30 वर्ष पछिको विवाह गर्नुभएको छ भने just come for a general checkup. हामीले त्यहीँनिर नै तपाईँलाई अलिकति सुरुमै हेल्प गर्न सक्यो भने लास्टमा प्रब्लम्सहरू आउँदैन। सो यही हो कि तपाईँको if you feel कि तपाईँले बिहा भएछ, एउटा प्रि कन्सेप्सन काउन्सिलिङको लागि पनि आए हुन्छ। 35 पछि तपाईँले बिहा गर्नुभएको छ, कतिपय लेट म्यारेज, सेकेन्ड म्यारेजेसहरू हुन्छ, त्यस्तो गर्नुभएको छ भने you don't need to wait. त्यो इन्फर्टिलिटी हुनुलाई तपाईँले एक वर्षसम्म पनि ट्राई गरेर मेरो बच्चा बसेन भने त्यो वेट पनि गर्नु हुँदैन। Just for a general checkup, अन्डाको काउन्ट कस्तो छ, सिमनको काउन्ट कस्तो छ, मेरो पाठेघरको हाल कस्तो छ भनेर त्यतिको लागि पनि आए हुन्छ। अहिले जुन छुट चलिरहेको छ त्यसको फाइदा उठाउनुहोस्, आउनुहोस्। सकेसम्म अब हामीबाट एउटा पोजिटिभली हामी जानुपर्छ। We will try our best to give you a healthy baby होइन, एउटा positive result. Yeah, that's it.
Okay, समय र संवादको लागि धन्यवाद। त हामीसँग आज भने कुराकानी गर्नको लागि आमन्त्रित अतिथि हुनुहुन्थ्यो डाक्टर निकिता ढकाल। हामीले विशेष कुराकानी गऱ्यौँ। डाक्टर निकिता ढकाल सुप्रसिद्ध स्त्री रोग विशेषज्ञ तथा आइभीएफ फर्टिलिटी स्पेसलिस्ट हुनुहुन्छ र उहाँको लामो अनुभवलाई यहाँले अल्का अस्पतालमा गएर फाइदा उठाउन सक्नुहुन्छ। त्यो पनि अहिले 31 गतेसम्म, यहाँले ढिलो नगर्नुहोला। 31 गतेसम्म अल्का अस्पताल प्राइभेट लिमिटेड जावलाखेल ललितपुरमा आइयुआई उपचार सेवा अब निःशुल्क र आइभीएफ प्याकेजमा रु 50,000सम्मको भारी छुट छ र निःशुल्क डाक्टर परामर्श। डाक्टर साहब यस्तो एक्सपर्ट डाक्टर साहब हेरिहाल्नुभयो, सुनिहाल्नुभयो सबै कुरा। निःशुल्क टिभीएस जाँच र निःशुल्क वीर्य जाँच पनि छ। ल्याब परीक्षणमा 20% छुट पनि। त यो स्वर्णिम मौका नगुमाउनु होला भन्दै आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै र त्यसै गरी क्यामेरा पर्सन एडिटर शरण हुमागाईलाई पनि भिडियो एडिटिङका लागि पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट डाक्टर निकिता ढकालका साथमा म हेम सुवेदी बिदा चाहन्छु र साथसाथै हाम्रा कोअर्डिनेटर दिनेश पाण्डेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाई बाई र स्वस्थ रहौँ र मस्त रहौँ। Thank you very much.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka test tube baby centre,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and fertility centre.
सम्पर्क 54 55 543 59 70 795। Alka Hospital, we care to care. So.
स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एक मात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, Post Basic Bachelor of Nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in Medical Lab Technology र PCL in General Medicine HA पढाइ हुने। Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
अल्का अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.